बैंकिङ क्षेत्रको समग्र नीतिगत, संरचनागत एवं प्रवृत्तिको प्रयोगबाट आएका विभिन्न किसिमका चुनौतीहरू र सँगसँगै त्यस्ता चुनौतीहरूलाई सामना गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरूले अवलम्बन गरेको रणनीतिहरूलाई चाहिँ हामीले समग्रमा बुझ्नु पर्दाखेरि बैंकिङ क्षेत्रमा अबको दिनमा के कस्ता सुधारहरू, के कस्ता परिवर्तनहरू चाहिँ देखिनेवाला छन् र सँगसँगै के कस्ता परिवर्तन मार्फत चाहिँ समग्र बैंकिङ एवं व्यवस्थापनको क्षेत्रमा के कस्ता नव एउटा चाहिँ तपाईँको कार्ययोजनाहरू, नयाँ एउटा सिस्टमहरू के कस्तो आउँदैछ त भन्ने बारेमा चाहिँ हामीले बुझ्न आवश्यक छ। समग्र बैंकिङ क्षेत्रको आगामी बाटोको बारेमा चाहिँ हामीले आजको एज अ विषयवस्तुमा चाहिँ डिटेलमा जानकारी प्राप्त गर्नेछौँ र सँगसँगै यो समग्र बैंकिङ क्षेत्रमा हैन जुन प्रकारले यो विभिन्न किसिमका आन्दोलन हैन विभिन्न किसिमका संरचनागत परिवर्तनहरू भइरहेको स्थिति छ, राजनीतिक विभिन्न किसिमका माहौलहरू जसले गर्दा चाहिँ जुन प्रकारको प्रविधिको एकदमै हुन्छ नि व्यापक रूपले चाहिँ एउटा विस्तार भएको स्थितिमा यसले पारेको प्रभाव र आगामी दिनहरूमा चाहिँ यस बैंकिङ एवं वित्तीय सेवाहरूलाई चाहिँ कसरी नयाँ ढङ्गले चाहिँ एउटा प्रवाह गर्ने हैन यसको चाहिँ आगामी भविष्य कस्तो हुने भन्ने बारेमा पनि हामीले चाहिँ विशेष रूपले जानकारी प्राप्त गर्न जरुरी छ। र हामीले पछिल्लो समयमा देख्न सक्दछौँ कि विभिन्न किसिमका बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न किसिमको डिजिटल प्रोडक्टहरूको विकास गर्दै गएको स्थिति छ हैन। सँगसँगै विभिन्न किसिमको कम लागत र कम समयमा तपाईँको धेरै हुन्छ नि मान्छेहरूलाई चाहिँ सेवा प्रवाहको निम्ति चाहिँ वित्तीय पहुँच र वित्तीय समावेशितालाई चाहिँ अभिवृद्धि गर्नको निम्ति चाहिँ विभिन्न किसिमका एउटा हुन्छ नि तपाईँको प्रयासहरू जारी भइरहेको स्थिति छ र जसलाई चाहिँ हामीले विभिन्न किसिमको तरिकाहरूले बुझ्न सक्दछौँ र जससँगै हामीले अहिलेको समग्र बैंकिङलाई हामीले बुझेर अब आगामी बैंकिङ बाटो के कस्तो हुन सक्दछ त भनेर चाहिँ बुझ्नु पर्दाखेरि अबको बैंकिङ क्षेत्र भनेको समग्र प्रविधिको चाहिँ भरपुर एज अ उपयोग हुन चाहिँ आवश्यक छ हैन। प्रविधिको एकदमै त्यसले चाहिँ अधिकतम तपाईँको एउटा चाहिँ तपाईँको प्रयोग र परिचालन गरेर त्यस मार्फत चाहिँ समग्र सेवा प्रवाहलाई चाहिँ थप चुस्त दुरुस्त र प्रभावकारी बनाउनु पर्ने कुराहरू पनि आएको स्थिति छ भने सँगसँगै अर्को भनेको बैंकिङ क्षेत्रमा यो नयाँ जेनेरेसन सुहाउँदो वस्तुको उत्पादन र प्रयोग तथा सेवामा चाहिँ तपाईँको परिवर्तन गर्नुपर्ने कुराहरू पनि समग्र बैंकिङ क्षेत्रमा चाहिँ एउटा चाहिँ तपाईँको अहिलेको आवश्यकता बनेर आएको स्थिति छ। र सँगसँगै आगामी बैंकिङ भनेको अबको बैंकिङ यो एज अ कृत्रिम बौद्धिकता अर्थात् तपाईँको एआईको प्रयोग मार्फत चाहिँ समग्र सेवा प्रवाहलाई पनि त्यसरी नै परिमार्जित र सुधार गर्नुपर्ने कुराहरू पनि यसबाट चाहिँ देख्न सकिन्छ भने सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ अबको बैंकिङ भनेको एज अ हरित तपाईँको ऋण अर्थात् तपाईँको हरित बैंकिङ प्रवर्धन गर्नुपर्ने कुराहरू पनि अहिले बढेर गएको स्थिति छ। सँगसँगै समग्र जलवायु परिवर्तन हैन जुन प्रकारले वातावरणमा तपाईँको विभिन्न किसिमको परिवर्तनहरू हैन तपाईँको अतिवृष्टि अनावृष्टि हैन लगायतका कुराहरू चाहिँ भइरहेको स्थितिमा अबको बैंकिङ क्रियाकलापहरू बैंकिङ व्यवसायलाई प्रवर्धन गर्दाखेरि पनि वातावरण मैत्री एउटा चाहिँ हरित अर्थतन्त्रलाई पनि हामीले चाहिँ विशेष रूपले चाहिँ जोड दिन यसलाई चाहिँ प्राथमिकतामा का साथ हैन यसलाई पनि अगाडि हामीले लिनुपर्ने कुराहरू छ भने सँगसँगै अर्को भनेको यो पर्यावरणीय जोखिमलाई चाहिँ न्यूनीकरण गरी तपाईँको ऋण प्रवाह गर्नुपर्ने कुराहरू पनि आएको स्थिति छ। मैले भनिहालेँ अगाडि पनि। सँगसँगै यो वातावरणको जोखिम जुन तरिकाले चाहिँ दिनानुदिन बढ्दो क्रममा छ, विभिन्न किसिमको औद्योगिक विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ यो पर्यावरणीय क्षेत्रमा परेको जोखिम यसको पनि मूल्याङ्कन हुन जरुरी चाहिँ बैंकिङ व्यवसायमा पनि देख्न सकिन्छ भने सँगसँगै अब हामीले चाहिँ अर्को पाटो भनेको के पनि छ भने यो डिजिटल तपाईँको लेनदेनलाई प्रोत्साहित गर्दै समग्र कागजरहित अनलाइन सेवाको विकास र विस्तार गर्नुपर्ने कुराहरू पनि अबको हुन्छ नि बैंकिङ क्षेत्रमा चाहिँ एकदमै हुन्छ नि आवश्यक एउटा चाहिँ तपाईँको अति आवश्यक कार्यको रूपमा चाहिँ आएको छ भनेर बुझ्न सक्दछौँ। सँगसँगै डिजिटल लेनदेन हैन तपाईँको भुक्तानी प्रणालीलाई चाहिँ कागजरहित हैन तपाईँको डिजिटल माध्यमबाट चाहिँ हुन्छ नि त्यसको सेवा विस्तारको एउटा चाहिँ तपाईँको अवसर सँगसँगै चुनौती र त्यसको तपाईँको हुन्छ नि सान्दर्भिकता चाहिँ बढेर गएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै अर्को भनेको अबको बैंकिङ हैन कस्तो कुरा पनि देख्न सकिन्छ भने यो डिजिटल एवं वित्तीय समावेशितालाई चाहिँ तपाईँको प्रवर्धन गर्न वित्तीय सेवामा चाहिँ तपाईँको स्थानीय भाषा र शैलीमा चाहिँ हुन्छ नि तपाईँको प्रवाह गर्नुपर्ने हैन त्यस्ता सेवाहरू भनेको स्थानीय तपाईँको भाषा शैली रहनसहन बमोजिम नै विकास र त्यसको परिचालन गर्नुपर्ने कुराहरू पनि अबको बैंकिङ क्षेत्रमा चाहिँ बढेर गएको छ भनेर बुझ्न सक्दछौँ। सँगसँगै अर्को भनेको यो नवीन प्रविधिको प्रयोग मार्फत चाहिँ नयाँ पुस्तालाई चाहिँ यो हुन्छ नि बैंकिङ एवं वित्तीय सेवा प्रवाहमा चाहिँ तपाईँको आकर्षित गर्नुपर्ने कुराहरू पनि समग्र बैंकिङ क्षेत्रमा समग्र बैंकिङ व्यवसायको अभिवृद्धिको लागि चाहिँ यो यति नै आवश्यक छ भनेर बुझ्न सक्दछौँ भने सँगसँगै यो नवीन प्रविधिको प्रयोग सँगसँगै अब भनेको यो हुन्छ नि बैंकिङ क्षेत्रमा होइन तपाईँको कार्यरत कर्मचारीहरूलाई चाहिँ तपाईँको बैंकिङ, हरित बैंकिङ होइन तपाईँको सामाजिक उत्तरदायित्व र डिजिटल साक्षरता एउटा चाहिँ प्रशिक्षण दिनुपर्ने कुराहरू पनि अबको एउटा चाहिँ आवश्यकता माग होइन एउटा तपाईँको हुन्छ नि एउटा बैंकिङ व्यवसायलाई चाहिँ तपाईँको थप एकदमै परिष्कृत बनाउनुको लागि यसको पनि आवश्यकता रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै उद्योग र व्यावसायिक क्षेत्रमा उद्यमशीलताको विकास गर्न होइन समग्र तालिम होइन तपाईँको गोष्ठी सेमिनारहरूको पनि तपाईँको आयोजना गर्नुपर्ने, त्यसलाई पनि थप हुन्छ नि प्राथमिकता दिएर चाहिँ विभिन्न किसिमका होइन तपाईँको क्षमता अभिवृद्धि होइन तपाईँको उद्यमशीलता होइन तपाईँको विभिन्न किसिमका कार्यहरू चाहिँ अगाडि बढाउनु पर्ने त्यस्ता हुन्छ नि गतिविधिहरू पनि बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्था मार्फत चाहिँ समग्र होइन नियामक निकाय होइन समग्र सरकारको सहभागितामा, समन्वयमा, सहकार्यमा विभिन्न किसिमका कार्यहरू गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ बढेर गएको छ भनेर बुझ्न सक्दछौँ। र सँगसँगै अब बैंकिङ क्षेत्र भनेको यो सुशासन र प्रशासनिक तपाईँको यो कार्य क्षमताको चाहिँ विकास गर्नुपर्ने एउटा चाहिँ तपाईँको चुनौती एउटा चाहिँ अवसरको रूपमा पनि विकास भएको छ भनेर हामीले बुझ्न सक्दछौँ। यो बैंकिङ एवं वित्तीय क्षेत्रमा सुशासनको पार्टलाई पनि हुन्छ नि हामीले चाहिँ त्यत्तिकै महत्त्व दिनुपर्ने चाहिँ अहिलेको समयमा एउटा आवश्यक बनेर आएको स्थिति छ भने सँगसँगै अर्को भनेको अहिलेको समयमा होइन तपाईँले देख्न सक्नुहुन्छ समग्र वित्तीय प्रणाली एवं बैंकिङ प्रणालीमा अधिक तरलता रहेको स्थिति छ। सँगसँगै बैंकिङ क्षेत्रका हुन्छ नि तपाईँको विभिन्न किसिमको कार्यहरू होइन तपाईँको कन्फिडेन्सहरू लो हुँदै गएको छ होइन, एउटा निजी क्षेत्रको हुन्छ नि मनोबल खसिरहेको स्थितिमा त्यो निजी क्षेत्रलाई साथमा लिएर होइन समग्र मुलुकको हुन्छ नि आर्थिक विकास र आर्थिक एउटा वृद्धिमा पनि तपाईँको निजी क्षेत्रलाई चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ विकास गर्ने कुराहरू पनि अहिलेको स्थितिमा देखिन्छ भने सँगसँगै अब बैंकिङ भनेको के पनि हुन जरुरी छ भने यो समग्र कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ होइन जुन प्रकारले चाहिँ तपाईँको यो कालो सूचीमा र चेक बाउन्स सम्बन्धी यो तपाईँको जुन अहिलेको विद्यमान नीति छ होइन त्यो नीतिलाई चाहिँ अब संशोधन गरेर त्यसलाई चाहिँ परिमार्जन गरेर त्यसको अब हुन्छ नि धेरै नै कालो सूचीमा परेका यी लगानीकर्ताहरू होइन यो समग्र ग्राहकहरूलाई चाहिँ अब यो चेक बाउन्स र कालो सूचीबाट चाहिँ तपाईँको निकालेर समग्र उनीहरूलाई पनि हुन्छ नि यो अधिक तरलता होइन जुन प्रकारको लगानी मैत्री वातावरण सिर्जना गर्नको लागि उनीहरूलाई पनि एउटा चाहिँ सँगै लिएर चाहिँ जानुपर्ने कुराहरू चाहिँ अहिलेको एउटा टटकारो विषयको रूपमा चाहिँ आएको छ भनेर बुझ्नुपर्दछ। र सँगसँगै अर्को भनेको के पनि छ भने पछिल्लो चरणमा नेपाल भनेको ग्रे लिस्टबाट चाहिँ हुन्छ नि निस्किन सकेको स्थिति छैन, अर्थात् मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको स्थिति छ र यो ग्रे लिस्टमा परेको एउटा हुन्छ नि मुलुकलाई चाहिँ अब बैंकिङ क्षेत्र मार्फत चाहिँ हुने विभिन्न किसिमका सम्पत्ति शुद्धिकरण जन्य यो मामिलाहरू होइन विभिन्न किसिमका घटनाहरूलाई चाहिँ हुन्छ नि विशेष चनाखो भएर यसमा पनि हुन्छ नि मुलुकलाई ग्रे लिस्टबाट निकाल्नको लागि चाहिँ विभिन्न तर्फबाट चाहिँ कार्य गर्नुपर्ने चाहिँ बैंकिङ क्षेत्रको पनि टाउकोमा चाहिँ आएको स्थिति छ होइन। यो जिम्मेवारी पनि बैंकिङ क्षेत्रले चाहिँ हुन्छ नि अगाडि बढाउनु पर्ने कुराहरू चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पऱ्यो भने सँगसँगै मैले अगाडि पनि भनिहालेँ जस्तो कि एज अ तपाईँको यो कृत्रिम बौद्धिकता भन्छ होइन, जुन प्रकारको एआईको प्रयोग गरेर स्मार्ट एज अ तपाईँको मोबाइल फोन मार्फत चाहिँ यो डिजिटल कारोबारलाई चाहिँ हुन्छ नि थप परिष्कृत र एकदमै व्यावहारिक बनाउने होइन, यसलाई सरलीकरण बनाउने कुराहरू पनि अबको बैंकिङ को लागि चाहिँ अति आवश्यक छ भनेर हामीले बुझ्न सक्दछौँ भने सँगसँगै मैले अगाडि पनि भनिहालेँ यो वित्तीय साक्षरता र वित्तीय समावेशिताको स्थितिलाई चाहिँ होइन नयाँ उचाइमा पुर्याउनु पर्ने चाहिँ अबको बैंकिङ क्षेत्रको चुनौती एउटा अवसरको रूपमा चाहिँ सिर्जना भएको छ भनेर हामीले बुझ्नुपर्दछ। अबको बैंकिङ विकास भनेको वित्तीय साक्षरता र वित्तीय समावेशितालाई नै सँगै लिएर अगाडि बढ्यो भने त्यो सम्भव रहेको छ भने वित्तीय साक्षरता र वित्तीय समावेशिता बिना अबको बैंकिङ प्रणाली भनेको तपाईँको विकासमा चाहिँ तपाईँको अझै चुनौतीहरू सिर्जना हुने सम्भावना भएको कारणले गर्दा यसतर्फ पनि विशेष रूपले चाहिँ ध्यान दिन जरुरी छ। र हजुरहरूले बुझ्नुपर्ने अर्को पार्ट भनेको के पनि छ भने मैले भनिहालेँ अगाडि यो जुन प्रकारले तपाईँको यो वातावरण मैत्री एज अ कर्जा प्रवर्धनका जोड दिने कुराहरू मैले भनिहालेँ होइन, हरित अर्थतन्त्र निर्माण गर्नुपर्ने अबको चुनौती छ भने सँगसँगै यो पारदर्शिता, सुशासन, निष्पक्षता सहितको कागज रहित कार्यालयमा पनि जोड दिने कुराहरू एज अ कागज रहित होइन, तपाईँको नोट रहित होइन, यो बैंकिङ कारोबारलाई चाहिँ सम्पन्न गर्नुपर्ने चुनौतीहरू पनि हामी माझ रहेको छ भनेर हामीले बुझ्नुपर्छ भने सँगसँगै यो जोखिमयुक्त तपाईँको हुन्छ नि क्षेत्रका तपाईँको लगानीलाई चाहिँ तपाईँको रोक्दै यो कर्जाको गुणस्तर कायम गर्नुपर्ने कुराहरू पनि अबको समयमा चाहिँ हुन्छ नि आवश्यक रहेको छ भनेर बुझ्नुपर्दछ। किनभने यो सम्पत्ति बैंक तथा वित्तीय संस्थाहरूको सम्पत्तिमा चाहिँ जुन प्रकारको अहिले हुन्छ नि गिरावट आएको छ, यो सम्पत्तिहरूको गुणस्तर खस्किएको स्थिति छ। यो गुणस्तरलाई चाहिँ हुन्छ नि अब तपाईँको सुधार गर्नको लागि पनि विभिन्न तहहरूले चाहिँ यो बैंकिङ क्षेत्रले नै हुन्छ नि यसको चाहिँ पहल अगाडि बढाउनु पर्ने कुराहरू चाहिँ अबको बैंकिङ क्षेत्रमा आएको स्थिति छ भने सँगसँगै यो कर्जा असुलीको लागि चाहिँ हुन्छ नि यो विशेष तपाईँको कार्यटोली अर्थात् तपाईँको विशेष तपाईँको संरचना होइन, बैंकिङ संरचना एवं वित्तीय प्रणालीमा छुट्टै एउटा नियामक निकाय अर्थात् तपाईँको संरचना संस्थाको चाहिँ गठन गरेर चाहिँ यसको लागि पनि कार्य गर्नुपर्ने कुराहरू चाहिँ अबको बैंकिङ पार्टमा रहेको स्थिति छ भने सँगसँगै अबको बैंकिङ भनेको सम्पत्ति व्यवस्थापन कम्पनीको चाहिँ स्थापना गरी यो एज अ कर्जा असुलीलाई चाहिँ तपाईँको प्रभावकारी बनाउने र समग्र तपाईँको सम्पत्तिको एउटा गुणस्तर कायम गर्दै समग्र लगानी मैत्री वातावरण निर्माण गर्न चाहिँ समग्र सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्नुपर्ने एउटा चाहिँ तपाईँको अब एउटा चुनौती होइन, सँगसँगै यसको चाहिँ आवश्यकता चाहिँ बढेर गएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र यसरी चाहिँ हामीले यो अहिलेको नेपालको बैंकिङ प्रणालीको आगामी कदम होइन, अब आगामी दिनहरूमा चाहिँ के कस्तो तरिकाले चाहिँ बैंकिङ प्रणाली अगाडि बढ्नुपर्दछ त भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। र हजुरहरूलाई मैले कति पनि ढिला नगरिकन म एउटा हुन्छ नि तपाईँको स्याम्पल देखाउन चाहन्छु कि यो समग्र बैंकिङ प्रणालीमा अहिले नेपालमा हेर्ने हो भने पनि विभिन्न किसिमका बैंक तथा वित्तीय संस्थाहरू होइन ले नयाँ नयाँ प्रकारका हुन्छ नि तपाईँको बैंकिङ सेवाहरूको विकास र त्यसलाई अब तपाईँको हुन्छ नि प्रयोगमा ल्याएको स्थिति छ। हामीले देख्न सक्दछौँ कि कामना सेवा विकास ब्याङ्कले पनि हुन्छ नि नेपालमै पहिलोपटक चाहिँ तपाईँको डोर स्टेप बैंकिङ सर्भिस भनेर चाहिँ प्रयोगमा ल्याएको स्थिति छ। र यसको उद्देश्य के हो त भनेर पनि हामीले बुझ्न जरुरी छ कि यो कामना सेवा विकास ब्याङ्कले चाहिँ हुन्छ नि विशिष्ट तपाईँको बचत खाता अन्तर्गत चाहिँ नेपालकै पहिलो डोर स्टेप बैंकिङ सेवा चाहिँ तपाईँको सार्वजनिक गर्दै आएको स्थिति छ, जसमा चाहिँ तपाईँको दैनिक होइन तपाईँको यो सुविधा भनेको विशेष गरेर दैनिक तपाईँको कार्यमा व्यस्त रहने तथा ब्याङ्कसम्म नआई बैंकिङ सेवा सुविधा लिन चाहने ग्राहकका लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा चाहिँ तपाईँको सहयोग होस् होइन, त्यसको प्रभावकारिता होस् भन्ने उद्देश्यले चाहिँ यस्तो सेवा चाहिँ सञ्चालनमा ल्याइएको छ। र यस्तो सेवामा यो अत्याधुनिक प्रविधिमा आधारित तपाईँको यो सेवाले ग्राहकहरूले चाहिँ तपाईँको बैङ्कले प्रदान गर्ने, ग्राहकहरूलाई बैङ्कहरूले प्रदान गर्ने विभिन्न किसिमका सेवाहरू जस्तै नगद जम्मा गर्ने, खाताबाट चाहिँ तपाईँको नगद झिक्ने, यो चेकबुक माग गर्ने, bank statement, balance certificate and अन्य सुविधाहरू पनि घरमै बसेर होइन, आफ्नो कार्यालयमै तपाईँको घरमा बसेर तपाईँको प्राप्त गर्न सकिने सुविधा हो, जसमा चाहिँ तपाईँको यस्ता सेवाहरू भनेको निःशुल्क रूपमा तपाईँको होम डेलिभरी एउटा चाहिँ तपाईँको सर्भिसको रूपमा पनि प्रदान गर्ने लक्ष्यका साथ यो अगाडि बढेको छ होइन। सँगसँगै हामीले यस्तो विभिन्न किसिमको हुन्छ नि बैङ्कहरूले पनि हुन्छ नि आफ्नै मोबाइल ब्याङ्किङ एप मार्फत चाहिँ विभिन्न किसिमका तपाईँको सेवाहरूको अनुरोध गर्न सक्ने, रिक्वेस्ट गर्न सक्ने र त्यसपश्चात चाहिँ बैङ्कको प्रतिनिधिहरू होइन समग्र ग्राहककै घर आँगनमा पुगेर बैङ्किङ सेवा प्रदान गर्ने लगायतका विभिन्न किसिमको तपाईँको हुन्छ नि सेवाहरू चाहिँ प्रयोगमा ल्याएको स्थिति छ, जसले गर्दा पनि हेर्न सक्दछौँ कि हामीले यो डिजिटल ब्याङ्किङको प्रवर्धन गर्दै वित्तीय पहुँचलाई अझ सरल, सहज र प्रविधि मैत्री बनाउनलाई पनि अझ यसले चाहिँ सहयोग पुर्याउने कुराहरू देखिन्छ भने सँगसँगै यो नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृति लिई होइन प्रदान गरिने यो नेपालकै पहिलो होइन डोर स्टेप ब्याङ्किङ सेवा भनेर हामीले बुझ्न सक्दछौँ। योभन्दा पहिले कुनै पनि किसिमको संस्थाहरूले डोर स्टेप ब्याङ्किङ सेवा भनेर चाहिँ सञ्चालनमा ल्याएको स्थिति छैन। र सँगसँगै यो ब्याङ्किङ इतिहासमा पहिलो भएको र कामना सेवा विकास ब्याङ्कले यस्ता सुविधाहरू ल्याएर नेपालको ब्याङ्किङ क्षेत्रमा नवीनतम सुविधाको थालनी गरेको भनेर चाहिँ ब्याङ्कका हुन्छ नि सिइओहरूले पनि यसमा चाहिँ जोड दिनुभएको छ भने सँगसँगै हामीले बुझ्न सक्दछौँ कि यो हुन्छ नि अहिले चाहिँ यस्ता प्रकारका सेवाहरू भनेको काठमाडौँ केन्द्रित होइन लगायत विभिन्न किसिमको सहर केन्द्रित भए तापनि यसलाई चाहिँ ग्रामीण क्षेत्रसम्म पनि परिचालन गर्नुपर्ने कुराहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसको प्रक्रिया पनि अगाडि बढाउँदैछ भनेर हामीले बुझ्न सक्दछौँ। र अर्को होइन हजुरहरूलाई त्यो स्याम्पल देखाउँदैछु कि मैले जस्तो नबिल ब्याङ्कले पनि हुन्छ नि एपोइन्टमेन्ट ब्याङ्किङ सेवा कुनै विस्तार गर्दै गएको छ होइन, जस अन्तर्गत चाहिँ समग्र यो डिजिटल होइन तपाईँको ब्याङ्किङ सेवा प्रवाहलाई प्रभावकारी र ग्राहक मैत्री एवं डिजिटल रूपमा चाहिँ अगाडि बढाउने उद्देश्यले चाहिँ यस्तो प्रकारको एपोइन्टमेन्ट ब्याङ्किङ सेवा होइन तपाईँको एउटा विस्तार प्रयोगलाई चाहिँ हुन्छ नि विस्तार गर्न लागेको छ भनेर हामीले चाहिँ यो न्युज मार्फत चाहिँ पनि हामीले बुझ्न सक्दछौँ कि अबको बैंकिङ भनेको डिजिटल प्रोडक्ट, डिजिटल तपाईँको सेवा मैत्री चाहिँ बन्दै गएको होइन, यसतर्फ पनि आकर्षित हुँदै गएको कुराहरू चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ। र यति कुरा बुझिसकेपछि आजको पाठमा हामीले चाहिँ विशेष गरेर यो नेपालको होइन समग्र आगामी बैंकिङको बाटो चाहिँ के हुने गर्दछ त, के कस्तो हुने हुन्छ नि सम्भावना छ त भन्ने लगायतका विषयवस्तुमा चाहिँ केन्द्रित भएर महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र हजुरलाई चाहिँ भिडियो कस्तो लाग्यो, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि महत्त्वपूर्ण विषयवस्तुसहित समग्र बैंकिङ परीक्षा तयारीको निम्ति चाहिँ आवश्यक पर्ने मेटेरियलहरू लगायत विषयवस्तुहरू ल्याएर हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। आजको भिडियोमा म यहीँ क्लोजिङ गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।